जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हामी कहाँ अहिले भनिहालेँ, हामीले अघि पनि भनेको छु हजुर, करातेका स्वर्ण पदक विजेता हजुर, यसलाई के अङ्ग्रेजीमा भन्छ के गोल्ड मेडलिस्ट हजुर, के भन्छ हामी त त्यति पढ्न जाँदैन, तर स्वर्ण पदक विजेता भनेको फर्स्ट भएको हजुर, करातेमा यो 7वटा देशमा फर्स्ट भएको व्यक्ति हजुर, नेपालको तर्फबाट नेपाली खेलाडी हजुर आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँ हुनुहुन्छ हजुर करातेका स्वर्ण पदक विजेता, आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। अब स्वर्ण पदक जित्नुभएको, देशको नाम रोशनी गर्नुभएको व्यक्ति विप्लव लाल श्रेष्ठज्यूलाई हजुर हामी नमन गर्छौँ। नमस्कार हजुर।
हजुर नमस्कार।
एकचोटि हात मिलाउँछु हजुरसँग त। अरे बाप रे बाप, यही मुक्का होइन हजुर, पाकिस्तानलाई दिनुभएको हामीले टिभीमा हेरेको थियो हजुर।
हजुर हजुर हजुर
अरे बाप रे बाप, बाप रे बाप हजुर, बडा खुस लाग्यो हजुर। के छ हजुरको हालचाल हजुर?
हजुर एकदमै ठिक छ, एकदमै आराम छ।
तपाईँहरूले त तेरो सागलाई चाहिँ हजुर बडा राम्रो बनाइदिनु भयो हजुर। यो तेरो साग, यो सागलाई पनि हजुर यो यस्तो हरियाली साग बनाइदिनु भयो, खाउँ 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 लाउँ लाउँ टाइपको साग बनाइदिनु तपाईँहरूले हजुर। नेपाली खेलाडी बडा ठुलो इज्जत राखिदिनु भयो हजुर।
हजुर यसपालि सक्सेस भयौँ हामी सबैजना।
सबैजना सक्सेस भयो हजुर, बडा गर्व लाग्छ, बडा खुसी लाग्छ हजुर।
हजुर
अहिले पनि झलझल्ती सम्झिँदा 4-5 दिन भइसक्यो यो साग सिद्धिएको, त्यही पनि हजुर अहिले पनि त्यही सागकै हजुर तपाईँहरूले कराते खेलेको, टाइकोन्डो खेलेको, यो भलिबल, फुटबल, क्रिकेट यसैको याद आइरहेको छ हजुर।
हजुर
आराम हुनुहुन्छ हजुर?
एकदमै आराम छ हजुर।
ल हेर्नु, देशलाई हजुर स्वर्ण पदक हजुर जिताउनु भयो, प्रथम हुनुभयो हजुर। के छ अब चाहिँ यो साग गेमपछि के छ योजना, के छ हजुरको?
अभियसली अब भर्खरै रिसेन्टली अब साफ गेम जितेछु। अब यसले नै अब एकदमै अहिले हर्षित खुसी छु, मलाई एउटा नयाँ ऊर्जा जागेको छ आफैमा।
हजुर?
अब अभियसली म अब अरू इन्टरनेसनल गेमहरूको लागि अब म सोचिरहेको छु कता के खेल्न जाउँ। अब अभियसली हाम्रो अब यो साफ गेम पछि त एसियन गेमै हो हाम्रो टार्गेट। एकैचोटि हजुर एकैचोटि ठुलो उद्देश्य राखेर हिँडेर पनि काम छैन।
एसियन गेम हजुर, बस बस हजुर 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 हजुर
एकैचोटि म ओलम्पिकै जितौँला ऊ गर्ने त्यो सोचेन। अब एसियनको लागि टार्गेट राखेको छु। अब इन्टरनेसनल गेमहरू खेल्दै म आफ्नो एक्सपिरियन्स बढाउन चाहन्छु।
हजुर हजुर
धेरै आफ्नो एक्सपिरियन्स चाहिँ म जति सक्छ त्यति म मल्टिप्लाई गर्न चाहन्छु, किनभने एक्सपिरियन्सले नै हो गेम जित्ने दिमाग।
बस बस बस।
हजुर
अहिले कति वर्षको उमेर हुनुभयो हजुर?
म अहिले 23 वर्ष भएँ।
झन् 23 वर्षको उमेरमा देशलाई स्वर्ण पदक दिलाइसक्नुभयो हजुरले होइन? हजुरहरूको त धेरै समय छ हजुर। हजुरले यही अनुसारलाई यही रफ्तारलाई अगाडि बढाउनु भयो भने लाग्छ मलाई एसियन च्याम्पियन बन्न पनि हजुरहरूलाई चाहिँ धेरै टाढा लाग्दैन हजुर, यही रफ्तारमा अगाडि बढ्दै जानुभयो भने होइन हजुर?
हजुर हजुर
हजुरहरूको यो कराटेको सङ्गठन पनि छ होइन, सङ्घ छ होइन यो कराटे सङ्घ?
हजुर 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 हजुर।
कराटे सङ्घले चाहिँ कतिको चाहिँ हजुरहरू जस्तो खेलाडीहरूलाई कतिको हेल्प गरिरहेको छ हजुर यो अन्तर्राष्ट्रिय गेमहरू खेल्न जाँदा आदि इत्यादिमा?
अब गर्नु त गर्नु नै रहेछ, तर अलिक पुगेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ चिजहरू गरेँ, किनभने हजुर हजुर अलिक पुगेको छैन, किनभने एज अ प्लेयर एउटा प्लेयरलाई खेल सम्बन्धी बाहेक अरू चिजमा चाहिँ माइन्ड डाइभर्सिफाइड नहुने हिसाबले चाहिँ एउटा प्लेयरलाई त्यसरी इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदिन सक्नुपर्छ कि तपाईँको जस्तो स्पेसल्ली अब स्पोर्ट्स सँगैसँगै एउटा एजुकेसनको वातावरण, त्यो सँगैसँगै तपाईँको अब म स्पोर्ट्स गरिरहेको आधार।
अझै राज्यले गर्नुपर्ने चिजहरू बस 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 खेलेर बाँच्न सक्ने आधारहरू तयार गरिदिनु पर्यो सरकारले।
हजुर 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 हजुर
बस सही बात हजुर। धन्यवाद हजुर। हजुरसँग त वार्तालाप गरिहाल्छु हजुर।
हजुर
देशको नाम चम्काउनु भएको व्यक्तिलाई अझ मैले पहिले झप चिनी हजुर आउन साथहरूलाई विभिन्न प्रश्न सोधेँ। पहिला त पान त खानु पऱ्यो, मुख मिठा गर्नु पऱ्यो यो खुसियालीमा हजुर।
हजुर हजुर म खासै त खान्न।
म पान खानुहुन्छ कि हुन्न हजुर? तर आज पान खानुपर्छ हजुर। कुन पान खाउँ?
हजुर हस्
जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठाई पान खान्छु।
मिठा पान हजुर। यो खुसियालीमा त मुख मिठाई गर्नु पऱ्यो हजुर।
हजुर
धन्यवाद हजुर, धन्यवाद हजुर। बडा खुसको कुरा हजुर, एउटा राम्रो लाग्यो हजुर। अच्छा हजुर, हजुरले यो स्वर्ण पदक जित्दै गर्दा करातेको पहिला चाहिँ कुन देशसँग खेल्नुभयो हजुरले?
फर्स्टमा चाहिँ मैले श्रीलङ्कासँग खेलेको।
श्रीलङ्कासँग, उहाँलाई हराउनु भयो।
हजुर
अनि त्यसपछि कोसँग पऱ्यो हजुर?
म अनि पाकिस्तानसँग परेँ।
पाकिस्तानसँग।
हजुर
यो हजुर त्यो बेलामा टिभीमा पनि देखेको थियो, पत्र पत्रिकामा पनि आएको थियो, त्यो हजुरसँग जुन खेल्ने पाकिस्तानी खेलाडी हुनुहुन्छ उहिले त पहिला स्वर्ण पदक जितिसकेको मान्छे हुनुहुँदो रहेछ होइन हजुर?
हजुर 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 उहाँ चाहिँ पहिला स्वर्ण पदक, पहिलाको साफको गोल्ड मेडलिस्ट थियो उहाँ।
उहाँ
एसियन गेम
भनेको बाह्र
बाह्रमा चाहिँ हाम्रो कराते समावेश गरिएको थिएन।
ए अच्छा, त्योभन्दा अगाडि उहाँले जितिसक्नु भएको रहेछ।
हजुर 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 हजुर
अच्छा, त्यस्तो मान्छेलाई हराइदिनु होला हेर्नुहोस् हजुर।
हजुर हजुर
चाहिँ सागमा पहिलोचोटि हजुर,
मेरो फर्स्ट टाइम हो यो।
बाफ्रे पहिलो फर्स्टचोटिमा इतिहास रचिदिनु भयो हजुर।
हजुर
बाफ्रे बाप, तपाईँहरू जस्तो मान्छेलाई सैल्युट गर्नुपर्छ हजुर, बहुत सैल्युट गर्नुपर्छ विप्लवजी, बडा खुसी लाग्यो हजुर, धन्यवाद हजुर। के छ हजुर, हजुर एउटा कुरो हजुर, जस्तै यो कराटे भयो, टाइकोन्डो भयो होइन, हामी धेरै त बुझ्दैनौँ हजुर। यो जसरी यो पोइन्ट कसरी ल्याउँछ हजुर? यो अलिक जस्तै सुनेछु हामीले यो कम्मरभन्दा माथि हान्यो भने पोइन्ट आउँछ, घाँटीभन्दा माथि हान्यो, यस्तो हो हजुर?
हजुर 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 यस्तै हो।
यसको के छ हजुर?
कम्मरभन्दा माथि तपाईँको कम्मरभन्दा माथि टाउकोसम्म पन्चको थ्रुबाट तपाईँले कुनै अट्याक गर्नुभयो भने त्यो अट्याक सक्सेस भएको केसमा तपाईँले 1 स्कोर पाउनुहुन्छ।
अच्छा, कहाँभन्दा? कम्मरभन्दा माथि हजुर।
कम्मरभन्दा माथि टाउकोसम्म अप टु हेड।
एक नम्बर पाइन्छ त्यो।
एक नम्बर हजुर।
अच्छा
अनि तपाईँको किकको थ्रुबाट चाहिँ तपाईँले कम्मरभन्दा माथि टाउकोभन्दा तल अट्याक सक्सेस भएमा चाहिँ तपाईँले 2 स्कोर पाउनुहुन्छ।
हजुर,
अनि टाउकोभन्दा सायद घाँटीभन्दा माथि लाइक फेसको पार्टमा तपाईँले किक हान्नुभयो भने चाहिँ तपाईँले 3 स्कोर पाउनुहुन्छ।
अच्छा हजुरले कतिको विरुद्धमा कतिमा चाहिँ स्वर्ण पदक जित्नुभयो हजुर, उहाँलाई हराउनु भयो
मैले स्वर्ण पदक जित्दा चाहिँ अलिकति म नर्भस पनि थिएँ।
हजुर?
पहिला गोल्ड मेडलिस्ट भने चाहिँ अभियसली म पनि अलिक नर्भस पनि थिएँ।
अच्छा हजुर हजुर हजुर
पहिला म अलिकति हारि नै रहेको थिएँ, म लाइक हारिरहेको मतलब म ड्र स्कोरमा गइरहेको थिएँ। अनि पछि मैले एक स्कोरले चाहिँ लिड गरेर मैले पाकिस्तानलाई जितेको।
हजुर हजुर हजुर। अच्छा अच्छा, जो कि उहाँ चाहिँ पूर्व स्वर्ण पदक विजेता हुनुहुन्थ्यो, त्यस्तो मान्छेलाई हराउनु भयो।
हजुर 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 हजुर,
अनि उहाँ पहिला स्वर्ण पदक विजेता हुनुहुन्थ्यो, तपाईँसँग खेल्ने विपक्षी खेलाडी भने हजुरलाई थाहा थियो कि थिएन हजुर?
मलाई पहिल्यै थाहा थियो त्यो यस्तो छ।
त्यस्तो हुँदा अलिकति डर त्रास अलिकति चाहिँ त्यस्तो भयो कि भएन हजुरलाई?
अब डराएर खेलेर कराते खेल्ने त कुरै आउँदैन।
हजुर सही बात हजुर, सही बात।
तर अलिकति म नर्भस चाहिँ थिएँ, कन्फिडेन्ट पनि थिएँ।
हजुर
अब यत्रो महिना अब म बिहान बेलुका ट्रेनिङ गरेको थिएँ, अब क्लोज क्याम्पमा थिएँ। अभियसली मैले स्पोर्ट्स बाहेक अरू कतै माइन्ड डाइभर्ट गरेको थिइनँ।
हजुर
तर अलिकति नर्भसनेस चाहिँ थियो कि अब एक्सपिरियन्स प्लेयर हो, धेरै पुरानो प्लेयर हो, एसियन खेलिसकेको छ, सबै राम्रो इन्टरनेसनल एक्सपोजर्स भएको मान्छे हो, र अलिक नर्भस चाहिँ थिएँ म।
हजुर हजुर, बस बस, हजुर हजुर हजुर, नर्भस हुनुहुन्थ्यो र नर्भसको बावजुद पनि हजुर हराएर देखाइदिनु भयो हजुर, गोर्खालीको छोरीले देखाइदिनु भयो।
हजुर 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 हजुर।
के छ तपाईँ स्वर्ण पदक विजेता बन्नुभयो, फर्स्ट भइसकेपछि तपाईँको मनमा सबैभन्दा पहिला के के चिज उब्जियो हजुर, के सोच्नुभयो हजुरले?
म चाहिँ फर्स्टमा स्वर्ण पदक जित्नु मलाई म आफूमै सेटिस्फाइड चाहिँ भएँ।
त्यो झन्डा लिएर घुम्दै गर्दा के सोच्नुभयो हजुरले?
मैले चाहिँ ल अब चाहिँ मैले देशको नाम चाहिँ फरफराएँ, मैले अब देशको झन्डा चाहिँ फरफराएँ, मैले अब यो चाहिँ एउटा देशको नाम चाहिँ राख्न सकेँ इन्टरनेसनल एरियामा भन्ने खालको एउटा मनमा डिफ्रेन्ट काइन्ड अफ आफूमा आफूमै एउटा लाइक मैले गरेँ भन्ने खालको जस्तो मलाई फिलिङ्स आयो।
हजुर
अनि अब यो चिज चाहिँ अब म मेरो सबै मेरो सपोर्ट गर्ने मेरो गुरु दाईहरू सबैलाई म यो चिज चाहिँ होइन उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु। मनमा म त्यो कुरा सोच्दै दौडिरहेको थिएँ कि दौडिँदाखेरि।
बाफ्रे, बडा राम्रो हजुर।
हजुर,
अच्छा एउटा कुरो हजुर, आज तपाईँ कराटे खेलाडी भएर देशलाई स्वर्ण पदक जिताइसक्नुभयो, तर कसको प्रेरणाले चाहिँ तपाईँ आज कराटे खेलमा आउनुभयो हजुर?
प्रेरणा त म मेरो 8औं साफका गोल्ड मेडलिस्ट मेरो काका सुरेन्द्र लाल श्रेष्ठ।
सुरेन्द्र लाल श्रेष्ठ हजुर, उहाँको भतिज हुनुहुन्छ हजुर।
हजुर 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 हजुर, उहाँकै भतिजा।
अरे बाप रे बाप, उहाँ त यो कराटेको त भीम भनिन्छ उहाँलाई त हजुर,
उहाँलाई अलि जस्तो नै चिनिन्छ।
बहुत सम्मानित व्यक्ति हजुर हुनुहुन्छ उहाँ।
हजुर हजुर
अच्छा, उहाँको भतिज हुनुहुन्छ हजुर, उहाँकै प्रेरणाले यो ठाउँमा आउनुभएछ।
हजुर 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 हजुर
अरे बाप रे बाप, नमस्कार हजुर, नमस्कार हजुर।
हस्, thank you.
उहाँलाई भेट्नुभयो भने हामी पानवालाको पनि हजुर नमस्कार सुनाइदिनु होला, बहुत नमस्कार सुनाइदिनु होला।
हस् हस् हजुर हस्
उहाँले हजुर मलाई लाग्छ कति नेपालमै भएको एउटा गेममा उहाँले स्वर्ण पदक जित्नु भएको थियो। कराटेको लागि बहुत राम्रो सम्मानित व्यक्ति हुनुहुन्छ उहाँ, उहाँको प्रेरणाले आउनुभएछ।
हजुर हजुर उहाँ हजुर उहाँ
बाप रे बाप, बडा खुस लाग्यो हजुर, हजुरलाई धेरै खुस लाग्यो हजुर, बडा बडा खुस लाग्यो हजुर। अच्छा हजुर, पहिलोचोटि सागमा सहभागी हुनुभयो होइन हजुर?
हजुर
पहिलोचोटि सागमा सहभागी भएर पहिलोचोटि नै स्वर्ण पदक जित्नुभयो,
हजुर
कतिको गर्व महसुस गर्नुभएको छ अहिले पनि हजुर?
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
पहिलोचोटि सागमा सहभागी भएर पहिलोचोटि नै स्वर्ण पदक जित्नुभयो,
हजुर।
कतिको गर्व महसुस गर्नुभएको छ अहिले पनि हजुर?
अभियसली अब यत्रो ठुलो एचिभमेन्ट पाइसकेपछि त आफूमा आफू एकदमै म गर्व चाहिँ फिल गर्छु। मैले गर्नु चाहिँ गरेँ, यति सर्टेन टाइममा मैले यत्रो एचिभमेन्ट चाहिँ मैले हासिल चाहिँ गरेँ भन्ने खालको चाहिँ फिल चाहिँ मलाई भएको छ।
तर यो स्वर्ण पदक हजुरले लिँदै गर्दा हजुरलाई जिम्मेवारी पनि बढेको जस्तो महसुस भएछ होला
हजुर, भयो भयो एकदमै। अब चाहिँ एउटा देशको इज्जतै म माथि रहेको छ, यस्तो यस्तो खालको फिलिङ्स चाहिँ आफूमा धेरै अब पहिलाभन्दा धेरै नै बढेको छ यस्तो कुराहरू चाहिँ।
हजुर? हजुर बस बस बस। हजुर त अन्तर्राष्ट्रिय गेम खेल्न विदेशतिर पनि जानुभएछ होइन हजुर?
हजुर हजुर
एकचोटि के अरे यो यसमा जानुभयो कि भएन हजुर? यो के हामीले यो करातेको मात्रै साग गेम भएको थियो नि बङ्गलादेशमा हजुर, यहाँ जानुभएको थियो हजुर?
हजुर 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 गएको थिएँ म,
त्यसमा केही पदक जित्नु भएको भएन?
त्यसमा पनि म फर्स्टै भएँ।
त्यहाँ पनि स्वर्ण पदक जितेर आउनु भएछ।
हजुर हजुर
अरे बाप रे बाप, हजुरलाई त एकचोटि होइन दुईचोटि नमस्कार गर्नु पर्यो हजुर।
हजुर, thank you thank you.
बाप रे, ल बधाई छ हजुर, त्यहाँ स्वर्ण पदक जितेर आउनु भएको थियो हजुर।
हजुर हजुर, त्यहाँ पनि स्वर्ण पदक।
अरे बाप रे बाप, तपाईँ त हजुर जहाँ सहभागी हुनुहुन्छ त्यहाँ त मुखलाई लडाइदिनु हुँदो रहेछ हजुर माथि विपक्षीलाई हजुर।
हजुर त्यस्तै अब।
जहाँ विप्लव त्यहाँ त हजुर म देखिनँ अरूको हजुर।
हजुर
बडा खुसी लाग्यो हजुर, बडा खुसी लाग्यो हजुर, धन्यवाद हजुर। अच्छा, अनि यो बङ्गलादेश बाहेक अन्यत्र गेम गर्नुभएछ कि खेल्नुभएछ?
हजुर छ, म अरू पनि धेरै ठाउँहरूमा पार्टिसिपेट गरेको छु। म अस्ट्रेलियन ओपन, युकेमा ब्रिटिस ओपन कराते च्याम्पियनसिप, अगाडि धेरै छ। अब यस्तो गेमहरूमा म गएको छु।
धेरै गेमहरूमा सहभागी हुनुभएको छ।
हजुर हजुर, पार्टिसिपेट भएको छु।
त्यस्ता अन्तर्राष्ट्रिय गेमहरूमा सहभागी हुँदाखेरि त्यहाँबाट केही चिजहरू पाउनु भएछ हजुर?
मेन भनेको त हजुर
शिक्षाको रूपमा हजुर एउटा आफूलाई प्रबल बनाउने त्यस्तो केही पाउनु भएछ कि छैन हजुर?
अभियसली यत्रो इन्टरनेसनल एरियामा गएर खेलिसकेपछि एउटा फर्स्ट भनेको त मैले एउटा एक्सपिरियन्स पाएको छु। तर कतिपय ठाउँमा म जितेँ होला, कतिपय ठाउँमा हारेँ। जितेर पनि मैले धेरै कुरा
बस खेलमा त हजुर हार जित त निश्चित छ, कि हार छ कि जित छ हजुर, होइन?
हजुर,
तर हामीलाई कस्तो छ भने हामीमा चाहिँ एउटा हारो भने चाहिँ अलिकति गाली गर्ने, जित्यो भने खुसी हुने त्यो होइन, हारेलाई पनि प्रोत्साहन गराउनुपर्छ।
त्यसबाट नलेज चाहिँ धेरै गेन हुन्छ।
नौलेज हजुर।
हजुर हजुर, एकदमै हुन्छ त्यसबाट।
हजुर पढाइ पनि पढ्दै हुनुहुन्छ हजुर?
हजुर, मैले चाहिँ भर्खर अब ग्रेजुएट गरेर बसेर अब मास्टर्सको लागि चाहिँ कन्टिन्यू गरेको छैन, अहिले चाहिँ ब्रेकै भइरहेछ
हजुर अहिले यो खेललाई नै तपाईँले समय दिइराख्नु भएको छ।
खेललाई समझिरहेको छु।
अहिले पनि बिहान बेलुका सधैँ यस्तो ट्रेनिङहरू प्र्याक्टिसहरू गरिराख्नुहुन्छ हजुरहरू?
हजुर, अहिले पनि गरि नै रहेको छौँ। अब यो भर्खर हालै साफ सम्पन्न भएको हुनाले चाहिँ खासै अहिले चाहिँ सुरु गरेको छैन, अब अलिकति रेस्ट टाइममा छ।
थकाइ रेस्ट टाइम भयो, रेस्ट टाइममा हुनुहुन्छ।
हजुर, रेस्टमा। हजुर,
अच्छा, एउटा कुरो हजुर हामीलाई एउटा जानकारी भरि सानो मान्छे हजुर बढी बात नभनिदिनु होला हजुर, माफी चाहन्छु हजुरसँग। यो पानवाला हजुर, यो टाइकोन्डो यो कराटे भनेको एउटै एउटै हो कि यो के छ हजुर? यो
होइन होइन, टाइकोन्डो र कराटेको अब
टाइकोन्डो कराटे बक्सिङ भनेको भिन्दै भिन्दै हो
मार्सल आर्ट त सबै मार्सल आर्टकै क्राइटेरियामा पर्छ, तर खेल्ने तरिका चाहिँ सबै डिफ्रेन्ट छ तपाईँको। अब टाइकोन्डो भनेको स्पेसली किक स्कोरिङ पोइन्टहरू हुन्छ। अब कराते भनेको तपाईँको हात खुट्टा दुवै चलाएर खेल्नुपर्ने स्पोर्ट्स हो। बक्सिङ भनेको अब हात मात्र हान्ने ढाल्ने त्यस्तै हो।
यो हात मात्रै, हात मात्रै हजुर
हजुर
बस। यो बाहेक अब जस्तै तपाईँ आफै एउटा खेलाडी, जस्तै साफ गेममा हजुर त स्वर्ण पदक त पहिलो दिनै जित्नुभयो, त्यसपछि अरू गेम चाहिँ हेर्नुभएको भएन हजुरले?
हजुर, म गएँ। हामी हाम्रो लास्ट डिसेम्बर 5 चाहिँ हाम्रो गेम सकेको। त्यो दिन चाहिँ नेपाल र श्रीलङ्काको फुटबल भइरहेको थियो।
हजुर
हामी चाहिँ म चाहिँ त्यहाँबाट सकाएर म हाफ टाइम पछि म हेर्न चाहिँ गएको थिएँ। अब हेर्न मन लागेर कोही नेपालको भइरहेको छ, अभियसली आफ्नो होस्ट कन्ट्री भएपछि चाहिँ म गएको थिएँ, हेर्न चाहिँ गएको थिएँ म।
हजुर हजुर। अच्छा, भनेपछि अरू गेम पनि हेर्नुहुन्छ हजुर?
हेरेछु।
हजुरले चाहिँ मनबाट चाहिँ जस्तै अब हजुर त कराटेको एउटा खेलाडी हुनुहुन्छ होइन, स्वर्ण पदक विजेता हुनुहुन्छ, तर तपाईँले कराटे बाहेक अरू कुनै एउटा गेमलाई मनदेखि मन पराउनु हुँदा कुन गेम मन पराउनुहुन्छ हजुरले?
अब अभियसली सबैले मन पराउने फुटबल हो, म पनि फुटबलमा चाहिँ इन्ट्रेस्टेड छु।
भनेपछि फुटबलमा चाहिँ हरेक रङशालामा गइराख्नु भएको छ नेपालको खेल हुँदा हजुर?
हरेकै त गएको छैन, तर जानु चाहिँ मोस्ट अफ the time म गइ नै रहन्छु।
समय मिलाएर हजुर, समय मिलाएर हजुर।
हजुर, समय मिलाएर जान्छु।
बस बस, धन्यवाद हजुर। के छ हजुर, हजुरको विचारमा हजुरलाई कस्तो लाग्छ खेल जीवनबाट खेलेर आफ्नो जीविका उपार्जन गर्न सकिन्छ हजुर नेपालमा? विप्लवजी भन्नुहोस् हजुर।
सकिन त हजुर अभियसली सक्छ, नसकिने त होइन होइन।
हजुर
तपाईँको नेपालमा पनि त्यस्तो सबै चिज त नभए होइन छ, तर अलिक कमी भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई अलिक गाह्रो नै छ यो यसमा।
हजुर
अब नर्मली लाइफस्टाइल बिताएर बस्नु चाहिँ अलिकति गाह्रो छ, किनभने खेलुन्जेलसम्म त हामी खेलौँला स्पोर्ट्सको थ्रुबाट होला, तर यो सकिसकेपछि अब गर्ने के भन्दाखेरि चाहिँ हामीसँग एउटा अप्सन छैन क्या।
बस
अब एउटा स्पेसिफिक ठाउँ कुनैमा गएर हामी के गर्नलाई हामी एउटा त्यस्तो एउटा अलिक त्यस्तो चिज चाहिँ अलिक बनेको छैन क्या।
बस,
यसको लागि खेलेर गरुन्जेलसम्म पनि गाह्रो छ खेल्दै, अब एउटा लिमिटेड रिसोर्सेसमा
खेलैबाट जीवन प्रवाह गर्नलाई चाहिँ अहिलेसम्म गाह्रै छ हजुर,
अलिकति गाह्रै छ। पहिलाभन्दा धेरै डेभलप भएकै हो, तर अलिक अझ गाह्रो चाहिँ अझै गाह्रै छ क्या। साइड अरू साइड ट्र्याकको चाहिँ केही न केही हेर्नै पर्ने खालको अवस्था चाहिँ छ क्या तपाईँको।
यो जीविका उपार्जन गर्न अलिक कठिनाइ नै छ हजुर।
कठिनाइ त अलिक अब सेटिस्फाइङ छैन क्या हामीलाई।
बस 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 बस।
हजुर
के छ हजुरको विचारमा अहिले हामीले हाम्रो मुलुक साग गेम तेह्रौँ साग खेलाइसकेपछि नेपालले आठौँ साग जुन आफ्नो घरेलु मैदानमा खेलाउँदा पनि नेपाल पदकको हिसाबमा दोस्रो भयो त्यो हिन्दुस्तान भारतपछि।
हजुर हजुर हजुर
अब अहिले पनि हिन्दुस्तानपछि दोस्रो भएछ यो तेह्रौँ साग, र त्यसमा पनि ज्यादै आशा गरिएको कराते र टाइकोन्डोबाट स्वर्ण पदक जितेको छ होइन।
हजुर हजुर
र यस्तो कराते र टाइकोन्डोलाई जसले चाहिँ देशको नाम रोशनी गरेको छ, धेरैभन्दा धेरै स्वर्ण पदक भित्र आएको छ टाइकोन्डो कराते जस्तो चाहिँ यो मार्सल आर्टको खेलले, यस्तो खेललाई चाहिँ राज्यबाट चाहिँ कस्तो पहल कदमी भएपछि अझ यो खेल अझ मजबुत हुन्छ जस्तो लाग्छ हजुर, हजुरको विचारमा?
हजुर, एकदमै यो चिज चाहिँ मलाई पनि एकदमै फिल भएको कुरा क्या।
हजुर
हामी नेपाली भनेको अरू चिज गर्न नसके पनि नसके पनि गोर्खाली जुझ्न चाहिँ सक्छौँ क्या हामी। त्यही भएर यो मार्सल आर्टमा हामीले जिति पनि रहेको छौँ क्या।
बस
यसको लागि चाहिँ हामीलाई के धेरै के पनि चाहिँदैन, हामीलाई त्यो महिनाभरि सरकारले हेरेर त्यस्तो हामीलाई इन्टरनेसनल एक्सपोजरहरू चाहिँ धेरै चाहिन्छ क्या।
बस
हामीलाई हाम्रो यहाँको इन्टरनेसनल एक्सपोजर मतलब हामीलाई ट्रेनिङ गराउनलाई नेपालको कोच असक्षम भनेको पनि होइन, मैले एकदमै सक्षम छ।
हजुर
हामी टेक्निकली विदेशीभन्दा हामी एकदमै टफ छौँ कि हामी बाहिर गएर खेल्दाखेरि हाम्रो टेक्निकहरू एकदमै पर्फेक्ट छ कि, तर हामीलाई एउटा इन्टरनेसनल एक्सपिरियन्सहरू चाहिँ धेरै चाहिन्छ क्या, विभिन्न आइडियाजहरू, अनि हामीलाई धेरै रिङ एक्सपिरियन्स चाहिन्छ क्या।
हजुर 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 बस
यहाँ सीमित रिङ एक्सपिरियन्स चाहिँ हामीलाई पुग्दै पुग्दैन क्या। यहाँ यो एसिया मात्र नलिएर हामी युरोपतिर पनि गएर खेलेपछि धेरै कुरा फरक पर्छ, यहाँ उनीहरूको खेल्ने स्टाइलदेखि लिएर सबै फरक छ। त्यस्तो कुराहरू एक्सपिरियन्स चाहिँ हामीलाई धेरै नै चाहिन्छ। अनि चाहिँ हामी एकदमै यो करातेले चाहिँ केही न केही चाहिँ गर्छ।
गर्छ, बस सही बात हजुर, एकदम सही बात हजुर। किनभने एउटा अहिलेसम्म नेपालले अरूहरूमा जस्तो एथलेटिक्समा पनि जितेको छ, फुटबलमा पनि जितेको छ स्वर्ण पदक, तथापि पनि धेरै पदक चाहिँ यही कराते र टाइकोन्डोले जितेको छ।
हजुर
त्यसले गर्दा यो टाइकोन्डो र करातेलाई चाहिँ अझ सरकारले चाहिँ विशेष रूपमा हेर्नुपर्छ भन्ने एउटा हामी दर्शकको मनोकाङ्क्षा छ हजुर। किनकि यसले धेरै नै स्वर्ण पदक भित्राएको छ मुलुकलाई होइन।
हजुर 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 भित्र आयो, हजुर हजुर
अब हामी 12 सागमा हामी जम्मा 3वटा स्वर्ण पदक जितेको थियौँ, किनकि हामीसँग टाइकोन्डो थिएन, कराते थिएन क्यारे होइन, हिन्दुस्तानले गराएको ठाउँमा।
हजुर हजुर हजुर
अब अहिले हामी 13मा हामीले लगभग लगभग हेर्नु त धेरै स्वर्ण पदक जित्यौँ।
हजुर हजुर
अहिले सातै देशमा हामी दोस्रो अवस्थामा छौँ स्थानमा पदकको हिसाबमा।
हजुर हजुर
नत्र पछि भारतपछि पाकिस्तान हुन्थ्यो, पाकिस्तानपछि श्रीलङ्का हुन्थ्यो, बङ्गलादेश हुन्थ्यो, त्यसपछि मात्र नेपाल आउँथ्यो पदकको हिसाबमा।
हुन्छ, हजुर हजुर हजुर
त्यसले गर्दाखेरि टाइकोन्डो र यो कराटेलाई नेपाल सरकारले, खेलकुद मन्त्रालयले, यो तपाईँको खेलकुद परिषदले चाहिँ अलिक विशेष रूपमा हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ हजुर।
हजुर हजुर एकदम
हजुरको बुझाइ पनि त्यही छ।
त्यही हो, हजुर एकदमै।
यो हजुर के लाउनु भएछ?
ए यो मेरो
यही चाहिँ गोल्ड मेडल, स्वर्ण पदक, एकचोटि हेर्न मिल्छ हजुर?
हजुर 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 हजुर
अरे बाबु, अहिले हामीले झ्याप हेरेको त यतातिर ध्यान गयो। म त हजुरसँग गफमै व्यस्त भएछु।
हजुर
अरे बाप रे बाप, हट, जय रामजी के हजुर, जय रामजी के हजुर।
हजुर
अरे बाप रे बाप हजुर, ल हेर्नुहोस् त, 2019 काठमाडौँ पोखरा, बाप रे बाप, ल हेर्नुहोस् हट, यही छैन हजुर।
हजुर
अरे यो गोल्ड भनेपछि सुनको छ कि के छ हजुर?
यो गोल्ड प्लेटेड चाहिँ हो,
ए अच्छा, सुनको रङ मात्रै छ हजुर।
तर यो गोल्ड भन्दा पनि धेरै मान्यता, यो गोल्ड भन्दा पनि धेरै भ्यालुएबल चिज हो।
अरे हजुर, त्यो कहाँ सुन हिरा चाँदी त्यो कहाँ, त्यो यसले कहाँ किन्न सकिन्छ हजुर?
हजुर हजुर हजुर
यो त एउटा सम्मान हो हजुर होइन। यो त सातवटा देशको चाहिँ हजुर सर्वमान्य चिज हो हजुर। अरे बाबु, पहिलोचोटि हजुर हामीले यो गोल्ड मेडलिस्ट यो स्वर्ण पदक देखेको छु हजुर। जय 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 रामजीको सीताराम, जय हनुमान, जय गुरु गोरखनाथ, जय बाबा पशुपतिनाथ, जय महाकाली, जय शम्भो, जय शम्भो, जय शम्भो, जय कंकालिनी, जय मा पाथीभरा माता, जय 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 भगवान, जय वैष्णवी देवी माता, जानकी माता, चमेली माता, सरलाया माता, जलदेवी माता, भुवनेश्वरी माता, जय भगवान, जय रामजी। हजुर यसलाई बहुत सुरक्षित राख्नुहोस् हजुर।
हजुर हस् हस्, thank you.
बस यो तपाईँहरूको घरमा हुन्छ कि यो कराटेको अफिसमा राख्नुहुन्छ?
यो हाम्रो घरैमा हुन्छ, यो चाहिँ हामीलाई घरै हो।
यो घरमै राखिन्छ हजुर यो चाहिँ।
हजुर
अच्छा, यो खेलकुद परिसरमा राख्ने होइन यो जसले जित्नुभयो उहाँहरूको घरमै हुन्छ यो।
हजुर हजुर पर्दैन। हजुर हजुर घरमै
अच्छा, जस्तो अब यो भलिबल फुटबल ठुलो ठुलो मेडल जित्छ नि ठुलो ठुलो, त्यो त फेरि मान्छेले घरमा लान पाउनु त्यो चाहिँ देशले राख्छ होइन हजुर?
ट्रफी, हजुर ट्रफी चाहिँ हजुर होइन, यो मेरो यो चाहिँ अब यदि टिम च्याम्पियन भएर आएको ट्रफी भयो भने चाहिँ त्यो छुट्टै हुन्छ, तर यो चाहिँ मेडल हो, यो पर्सनल्ली पाउने मेडल हो तपाईँको।
ट्रफी यो पनि ट्रफी नै जस्तो होइन हजुर? अच्छा अच्छा, जय भगवान् हजुर, पहिलोचोटि हेर्ने मौका पनि पाएँ हजुर। हजुरको सुपारी चल्छ हजुर?
सुपारी नराखौँ होला।
हो हजुर, थोरै पनि चल्दैन हजुर एकदम हजुर।
हजुर हजुर
अच्छा, नत्र सुपारी थोरै चल्छ भने थोरै म मिलाएर थोरै हजुर, थोरै सानो सानो हजुर अलिकति, तर तपाईँलाई असर गर्ने तरिकाले राख्दिनँ हजुर, असर नगर्ने तरिकाले बस राख्छु हजुर।
हजुर ए हस् हस्
जय रामजी हजुर, बडा खुस लाग्यो हजुर, हजुरसँग आज भेट्ने सौभाग्य पाएँ हजुर। बस हजुरको पान पनि हजुर एउटा मसला कम छ हजुर, एउटा मसला हाल्न दिनुहोस् हजुर। बस अनि पान पनि तयार भयो हजुर।
हजुर
विप्लवजी बडा खुस लाग्यो हजुर, आज हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर। जय जय सीताराम, जय हनुमान हजुर, जय भगवान हजुर, जय भगवान हजुर। अच्छा हजुर, अब अन्तर्राष्ट्रिय अब त झन् तपाईँलाई झन् साहस त झन् बढ्यो होइन हजुर? अब त कुनै गेममा जाँदाखेरि मैले पनि साफ गेममा स्वर्ण पदक जितेको हो भनेर अब खेल्दा पनि अलिकति साहस त बढेर आयो हजुरलाई।
हजुर त्यो चाहिँ फिल भयो, म आफैले भएको छ कि अब चाहिँ यसरी खेल्नु पर्दो रहेछ, अब चाहिँ यस्तो यस्तो हो अनि हुन्छ नि, आफूले आफूलाई मोटिभेट चाहिँ भएको छु म, सेल्फ मोटिभेट चाहिँ भएको छु यति गेमहरू खेलेर। झन् जितिसकेपछि अझै धेरै मोटिभेट भएको छु म अहिले।
जय भगवान हजुर, जय भगवान। बस बस हजुरको पान पनि तयार भयो हजुर।
हजुर
पहिला पान खाउँ यो खुसियालीमा हजुर, पहिला मुख मिठा गर्नुहोस् हजुर, अनि त्यसपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ।
हजुर
सीताराम जय हनुमान हजुर, जय रामजी के हजुर, जय रामजी के हजुर, जय रामजी के हजुर। बस लिनुहोस् हजुर, लिनुहोस् हजुर, जय जय होस् हजुर।
thank you. हस्।
बस लिनुहोस् हजुर, लिनुहोस् हजुर, जय जय होस्, जय होस् हजुर। आनन्दले खानुहोस् हजुर। आज यसरी देशको स्वर्ण पदक विजेतालाई हजुर जोगिन्दर पानवालाले पान खेलाउने सौभाग्य पाएको छ हजुर। अब तपाईँहरूको पनि अब फुर्सद थिएन, अब अहिले फुर्सदले आनन्दले खानुहोस् बरु हामी दर्शक महानुभावलाई भनेर हजुर।
अरे हजुर, हाम्रो विप्लव लाल श्रेष्ठजी स्वर्ण पदक विजेता हजुर, उहाँ सिर्फ पान खाँदै हुनुहुन्छ। हजुरहरूसँग बिन्ती गर्छु, निवेदन गर्छु हजुर, सिर्फ 1 देखि 1.5 मिनटको लागि हजुर पान खाने एउटा सानो ब्रेक हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो सानो एउटा व्यापारिक विश्रामपछि हजुर हामी पानवाला फेरि हजुर तमाम लाखौँ दर्शक महानुभावलाई कोटी कोटी नमन गर्छु। र आज हामी यति पवित्र भएको छु, यति खुस भएको छु, एउटा यो सानो मेरो मन्दिरमा हजुर, यो सानो मेरो एउटा कटिघरामा जोगिन्दरको पान दोकानमा हजुर देशको नाम रोशनी गर्ने हजुर, देशलाई चाहिँ हजुर प्रथम बनाउने हजुर, देशलाई स्वर्ण पदक विजेता बनाउने त्यस्ता खेलाडी हजुर हाम्रो पान दोकानमा आएर हाम्रो पान दोकानलाई चाहिँ बडा हजुर पवित्र बनाइदिनु भएको छ। र यो व्यापारिक विश्रामपछि तिनै करातेका स्वर्ण पदक विजेता विप्लव लाल श्रेष्ठज्यूलाई फेरि पनि हजुर हामी मन, मस्तिष्क, हृदय र हाम्रो यो सारा शरीरका चाहिँ हजुर पवित्र मनबाट फेरि एकचोटि नमन गर्छु हजुर।
हजुर हस्, thank you once again.
पान चाहिँ कस्तो लाग्यो हजुर?
एकदमै टेस्टी, अहिलेसम्म म फिल गरिरहेको छु टेस्ट।
तर यो स्वर्ण पदक जस्तो होइन हजुर।
हजुर हजुर।
अच्छा हजुर, हजुरले स्वर्ण पदक जितिसकेपछि हजुरको मातापिता जसले तपाईँलाई यो धरतीमा जन्माउनु भयो, त्यस्ता पवित्र जसले देशको छोरो जन्माउनु भयो, के भन्नु मातापिताले अँगालो मार्नुभयो कि खुसी हुनुभयो कि अथवा खुसीले रुनुभयो कि के मातापिताको के हो प्रतिक्रिया हजुर?
अभियसली अब मेरो मम चाहिँ गेम हेर्न आउँछु त भने भन्दै हुन्थ्यो, तर मलाई चाहिँ हेर्न न अब आफ्नो छोरा लडिरहेको हुन्छ, अब आमाले आएर कसरी हेर्छ तपाईँ नै भन्नु न।
हजुर
अब घरमा के हुँदा त ए मेरो छोरालाई यस्तो उस्तो, आमाको त एउटा केयरै त्यस्तो हुन्छ नि तपाईँको।
हजुर हजुर,
अनि मैले नआउनु चाहिँ भनेको थिएँ, अनि आमाले चाहिँ टिभीमा हेरिराख्नु भएको रहेछ। अनि हेर्नु बित्तिकै मेरो गेम सक्ने बित्तिकै भिडियो कल गरेर कुरा गरेर आँखाभरि आँसु राखेर ल बाबु तिमी जित्यौ एकदमै खुसी लाग्यो।
बस
हजुर त्यस्तो, हजुर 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 एकदमै।
खुसियालीको आँसु हेर्नुहोस्। गाउँघरलाई नै एउटा पवित्र बनाउनु भयो एउटा तपाईँले विप्लवजीले होइन। अब आफू जन्मेको ठाउँमा पनि आज विप्लव हाम्रो साथी, विप्लव हाम्रो भतिज, हाम्रो विप्लव हाम्रो दाइ, विप्लव हाम्रो नाति केटोले आज देशलाई स्वर्ण पदक जिताए होइन हजुर।
हजुर
त यहीँ होइन, ललितपुर होइन हजुर, बसाइ हजुर ललितपुरमा हजुर, ललितपुरवासीले एउटा गर्वले महसुस गर्नुभएको छ होइन हजुर।
हजुर हजुर, म बसाइ ललितपुर। हजुर।
यसै गरी पदकहरू अझै जित्दै जानुहोस्, अझ राम्रो गर्दै जानुहोस्। हामी भगवान्सँग, जय भगवान् गौतम बुद्धसँग, जय दुर्गा भवानीसँग यही आशीर्वाद दिन चाहन्छु, भगवान्ले अझै राम्रै गर्दै जाउँ। अच्छा, अब मलाई अलिकति एउटा कुरो हजुर, एउटा राम्रो खेलाडी बन्नको निम्ति त्यो खेलाडीमा के के गुण हुनुपर्छ हजुर?
अब एउटा सबसे मेन कुरा सबैलाई थाहा भएको कुरा एक त फर्स्ट अफ अल एकदमै डिसिप्लिन भन्ने चिज चाहिँ एउटा खेलाडीलाई एकदमै चाहिन्छ।
अनुशासन हजुर, अनुशासन हुनु पर्यो, बस
हजुर एकदमै चाहिन्छ। अर्को कुरा एउटा खेलाडी भइसकेपछि सोच्न सक्ने क्षमता पनि धेरै हुनुपर्छ क्या।
बस
एउटा सोचेर खेल्ने समयमा मात्र सोच्ने होइन कि खेल जीवन बाहेक बाहिर पनि सोचेर सबै कुरा म्यानेज गरेर लगाउन सक्नुपर्छ, अनि मात्रै खेलाडी सक्सेस हुन्छ। किनभने खेलेर मात्रै मान्छे सक्सेस हुने भन्ने पनि हुँदैन क्या, उसले हरेक कुरा म्यानेज गर्न सक्नुपर्छ त्यसमा।
म्यानेज गर्नु पर्यो हजुर। उसको लगनशीलता चाहियो, अनुशासन चाहियो होइन, कामप्रति इमान्दारिता चाहियो होइन,
हजुर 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 चाहियो, हजुर प्रपर टाइम म्यानेजमेन्ट चाहियो।
बस
आफ्नो ट्रेनिङ गर्ने तरिकामा उसले आफूले आफूलाई तिखार्न सक्नु पऱ्यो क्या, जुन भनेको सबै आफ्नै माइन्ड मेकअप हो, आफ्नै सेल्फ मोटिभेसन हो तपाईँ।
बस। त्यो भएपछि चाहिँ अवश्य पनि त्यो मान्छे, त्यो एउटा खेलाडी विप्लव लाल श्रेष्ठ भन्छ हजुर।
हजुर हजुर, मभन्दा एकदमै सक्सेसफुल पनि हुन्छ
बस एउटा खुसीको कुरो। एउटा कुरो खेलाडीले मुख बार्नुपर्छ कि पर्दैन? मलाई त लाग्छ खेलाडीले झन् मुख बार्नुपर्छ होला होइन हजुर?
अभियसली, एकदमै बाँड्नुपर्छ।
त्यो त अमिलो पिरो, जाँड पानी, चुरोट बिडी, रक्सी आदि इत्यादि खैनी उनी होइन, खैनी बहिनी यसबाट अलिक टाढै हुनुपर्छ होला होइन हजुर?
हजुर हजुर हजुर, यो एकदमै यो खैनी जहाँ रक्सी यस्तो भन्ने चाहिँ एकदमै एकदमै हाम्रो लागि हुँदै हुँदैन होइन।
हजुर
अब अर्को खानेकुराहरू लिएर खानेकुराहरू पनि एकदमै हामी कन्सियस हुनुपर्छ क्या। लाइक अब तपाईँ यदि वेट मेन्टेन गर्नु छ भने तपाईँले त्यही हिसाबले प्रपर डाइट युज गर्नु पऱ्यो।
बस
तपाईँको वेट गेन छ भने त्यही हिसाबले अब कार्ब्सहरू बेसी लिनुपर्छ तपाईँले।
हजुर,
अब त्यो फुडको नलेज एउटा प्लेयरलाई आफैलाई हुनुपर्छ, मैले के खानुपर्छ।
के खानुपर्छ के खानु हुँदैन, बस बस।
हजुर आफै एकदम।
त्यो भयो भने एउटा सफलता हुन्छ।
हजुर
त्यो तपाईँको खानपिनले पनि खेलाडीको शारीरिक बनावटमा धेरै नै असर पर्छ होइन हजुर?
एकदमै पर्छ तपाईँको एकदमै।
बस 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 बस, सही कुरो हजुर, एकदम सही कुरो। अच्छा हजुर, के छ हजुर, जस्तै हामी जस्तै भलिबल भन्छौँ, फुटबल भन्छौँ होइन, त्यस्तै गरी यो भलिबल फुटबल जस्तै यसलाई यो कराते जस्तो खेललाई चाहिँ सर्वव्यापी बनाउनको निम्ति सबैको नजरमा सिक्न सक्ने, सबैले हेर्न सक्ने बनाउनको निम्ति चाहिँ के कस्तो चाहिँ कार्य हुनुपर्छ जस्तो लाग्छ हजुर यो करातेको लागि हजुर?
करातेको लागि हजुर एकदमै
जस्तो भलिबल मान्छेले खेल्न साथ हेर्न साथ देखिहाल्छन्, त्यो भलिबलको बारेमा जानकारी, अथवा फुटबल हेर्न साथ चाहिँ सिकिहाल्छन् होइन, बुझिहाल्छन्। यस्तो जस्तै अब हामीले बुझेको थिएन अझै करातेको बारेमा, अहिले केही बुझिएको थियो हजुरले भन्नुभयो योभन्दा माथि आएपछि पोइन्ट आउँछ, अझै टाउकोभन्दा माथि आए पोइन्ट आउँछ। यस्तै यसलाई सर्वव्यापी रूपमा बनाउनलाई सबै नेपालीहरूले चाहिँ कराते बनाउनको निम्ति चाहिँ के छ, राज्यबाट कस्तो पहल हुनुपर्छ हजुर?
एकदमै अब नेपालको यो इन्टरनेसनल एरियामा एउटा सबसे धेरै मेडल भित्राउने गेम स्पोर्ट्स यही भइसकेपछि यसको बारे अभियसली सबै नेपालीले बुझ्नु पनि पर्छ।
हजुर हजुर, नेपालीले बुझ्नुपर्छ, सही बात, सही बात।
यसको लागि अब तपाईँको कस्तो पनि हुनुपर्छ भने हरेक स्कुल लेभलदेखि एउटा स्पोर्ट्स आजकल सबै स्कुलमा छ, तर यो स्पोर्ट्स नेपालको लागि अलिकति सुइटेबल स्पोर्ट्स भएको हुनाले यसलाई चाहिँ अलिक बेसी फोकस गर्नुपर्छ कि स्कुलहरूले पनि।
अच्छा, स्कुलदेखि नै हजुर होइन हजुर?
स्कुलमा स्कुलदेखि नै एकदमै हरेक स्पोर्ट्सलाई त्यस्तो गर्ने।
बस बस हजुर
अब यो अनि टाइम टु टाइम क्या देशमा तपाईँलाई अब जस्तो 2 महिना 3 महिना अन्तरालमा एउटा राम्रो राम्रो लाइक नेसनल गेमहरू गराइराख्यो भने तपाईँको नयाँ रिफ्रेसमेन्ट पनि हुन्छ है खेलाडीहरूको।
हजुर
अब कोही खेलाडीहरू जस्तो राम्रो आइरहेछ भने कोही जितिरहेको च्याम्पलाई जित्ने अरूको खेलाडी पनि आउँछ क्या, खेलाडी तिखारिन्छ।
हजुर
यस्तो यस्तो चिज भइसकेपछि मान्छेले हेर्ने दर्शक पनि बढ्दै जान्छ। ए आज यो छ है भन्ने स्पोर्ट्स छ है भन्ने चाहिँ हेर्न आउने हुन्छ।
हजुर,
हेर्दै गइसकेपछि त अभियसली जसले पनि बुझिहाल्छ नि तपाईँ।
बस बस बस। यार यो अहिलेभन्दा पहिला पहिला चाहिँ हजुर सुन्ने गरेको थियो, ठुला ठुलो मान्छेहरूले खेलाडी छनौट गर्दा अन्तर्राष्ट्रिय गेमहरूमा खेलाडी छनौट गर्दाखेरि चाहिँ तपाईँको राम्रो मान्छेभन्दा हाम्रो मान्छेलाई खेलाडीमा राख्ने चलन थियो भन्छ। अहिले त्यस्तो छ कि छैन हजुर तपाईँहरूको खेल क्षेत्रमा हजुर?
अब अहिले पनि छ भन्ने कि छैन भन्ने, अब छैनै भनौँ, त्यस्तो खासै त छैन।
त्यस्तो छैन हजुर।
अब अहिले त अब यो पहिला जस्तो छैन, अहिले अब एकदमै स्पोर्ट्स हो यो।
हजुर
अहिले पहिला जस्तो त्यो हान्ने ढाल्ने खालको स्पोर्ट्स होइन तपाईँको। अब स्कोरिङ क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरिया मिट नगरिकन अब हाम्रो मान्छेलाई कसरी राख्ने त्यो मिल्दै मिल्दैन,
बस बस, त्यो पनि खेलमा सक्षम चाहिँ हुनैपर्छ हजुर।
हुनैपर्छ एकदमै तपाईँको।
बस हजुरको शरणमा एउटा बैतडीबाट, एउटा डडेलधुराबाट अथवा एउटा दुर्गम ठाउँबाट, मान्नुहोस् तपाईँको दार्चुला दैलेखबाट म पनि हजुर भोलि विप्लवलाल श्रेष्ठ जस्तै एउटा देशको लागि स्वर्ण पदक विजेता खेलाडी बन्छु, म पनि करातेको एउटा राम्रो खेलाडी बन्छु भनेर तपाईँसँग सरसल्लाह लिन आयो, तपाईँसँग चाहिँ केही सिक्न आयो भने त्यो मान्छेलाई के सल्लाह दिनुहुन्छ हजुरले?
म उसलाई फर्स्टमा त म उसलाई सल्लाह दिने बेला म उसलाई प्रपर टाइम म्यानेजमेन्टको कुरा म पहिला उसलाई सिकाउँछु कि खेलेर खेल जीवनलाई आफ्नो निरन्तर कालमा सधैँ लग्नलाई बिहानै खेल्छु बेलुकै खेल्छु अरू सबै कुरा छोड्छु भनेर बसेर पनि हुँदैन।
हजुर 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 हजुर,
बिहान एउटा प्रपर टाइम आफ्नो स्पोर्ट्सको लागि, त्यसपछि दिउँसो आफ्नो स्कुल कलेज के छ त्यसलाई एउटा पढाइलाई पनि मेन, किनभने खेलेर मात्र मान्छे राम्रो हुन्छ, पढाइ चाहिन्छै चाहिन्छ, किनभने त्यो नभइकन मान्छेले ब्रोड तरिकाले सोच्न सक्दैन।
सबैभन्दा ठुलो पढाइ हो, अनि पढाइपछि अरू चिजहरू बस पढाइसँगै लैजानुपर्छ।
हजुर, पढाइसँगै लैजानुपर्छ कि स्पोर्ट्स मेन फर्स्ट फेज भयो। तर हजुर अनि हजुर त्यो भए चाहिँ हामीले ब्रोडली सोच्न सक्छ कि खेल्दाखेरि पनि सबै अब इन्टरनेसनल एरियामा हामी बुझ्छौँ क्या हरेक कुरा हामीले इजिली गेन गर्न सक्छौँ।
कस्तो राम्रो विचार हो, सही हजुर, पढाइ हजुर
त्यही भएर स्पोर्ट्स त गर्ने नै हो एउटा खेल्नलाई त अब म अब एउटा कोहीको इन्सपिरेसनबाट कोही खेल्न आएको छैन, स्पोर्ट्स त खेल्नै पऱ्यो।
हजुर
तर त्यो सँगसँगै पढाइलाई लिएर गयो भने चाहिँ कस्तो हुन्छ भने ऊ आफै एउटा एकदमै सक्षम मान्छे बन्छ क्या, उसलाई कोही चाहिँदैन क्या, उसलाई कोही गुरुवर्ग यस्तो चाहिन्छ चाहिन्छ नचाहिने होइन, तर आफूले आफूलाई मोटिभेट गर्न सकिसकेपछि त्योभन्दा ठुलो उसलाई चाहिने कुरा केही पनि हुँदैन क्या।
हजुर।
आफू मोटिभेसन हो क्या मेन भनेको खेल्दाखेरि चाहिने कुरा मोटिभेसन भने आफूले आफूलाई प्रेरित गर्ने क्या।
मोटिभेसन भनेको के छ हजुर?
हजुर प्रेरणा, हजुर मैले यस्तो गर्नुपर्छ, अब मेरो यो यो चिज भयो, अब मैले यहाँबाट यसरी म जानुपर्छ, मेरो सक्सेसको लेभल यो, अब मैले योसम्म गर्नुपर्छ, मैले एकैचोटि धेरै गोल पनि सोच्नु हुँदैन, म त्यहाँसम्म पुग्नु छैन भने म डिस्करेज हुन्छु, म आफूले आफूलाई डिमोटिभेटेड हुन्छु, मैले गर्नु यस्तो, मैले यतिसम्म सोचेर यतिसम्म जानुपर्छ अनि मैले नयाँ गोल सोच्ने हो भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ अब पढ्दै गइसकेपछि बुझ्दै गइसकेपछि समय परिस्थिति अनुसारले सबै बुझिन्छ तपाईँको।
अच्छा, प्रेरणा दिने हजुर, प्रेरणा दिने बस हजुर। जस एउटा खेलाडीमा निराशा चाहिँ हुनु हुँदैन हजुर, होइन हजुर?
एकदमै हार स्वीकार गर्नु सक्नु नै खेलाडी हो,
बस हार स्वीकार गर्न सक्नु बडा राम्रो हजुर।
हार स्वीकार गर्नुपर्छ। हजुर हस्, thank you.
र हेर्नुहोस् त हजुर, हेट यसो गर्नुहोस् त हजुर।
छैन त्यस्तो खासै।
अरे बाफ रे बाफ, यही होइन हजुर, मुक्का हजुर, गोर्खाली मुक्का हजुर।
हजुर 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 यही हो। हजुर गोर्खालीमा।
बडा खुसी लाग्यो हजुर, बहुत धन्यवाद। एउटा फोन आएको, पहिला फोन उठाउनु दिनुहोस् हजुर।
हजुर
हजुर, हेलो जी, कहाँ से कौन बोलेछ हजुर? अच्छा नमस्कार हजुर, नमस्कार। विकास कार्कीजी कहाँबाट भन्नुभएछ हजुर? ललितपुरबाट हजुर। अरे विकासजी नमस्कार हजुर, हजुरलाई त हामी चिन्छौँ त हजुर।
अरे बाबु कसरी सम्झिनु भयो आज जोगिन्दरको पान दुकानमा हजुर? धन्यवाद छ हजुर, धन्यवाद हजुर। कसरी नम्बर पत्ता लगाउनु, कहिले फोन गर्नुभएको थिएन आज हजुर। अपर्जन हजुर जोगिन्दरको पान दुकानमा हजुर। जय रामजी की हजुर, जय रामजी की जय, भगवान पशुपतिनाथ हजुर। के छ हजुरको खेल यात्रा कसरी बढिरहेछ हजुर? धन्यवाद हजुर। हजुर त बहुत भागमानी मान्छे हुनुहुँदो रहेछ हेर्नुहोस्, कहिले फोन नगर्नु भएको आज फोन गर्नुभएछ। आजै तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँकै ललितपुरवासी हजुर, देशको स्वर्ण पदक विजेता हजुर विप्लव लाल श्रेष्ठजी हाम्रो पान दुकानमा आउनुभएछ। ल हेर्नुहोस् त हजुर, भाग्यमानी, हम झन् भाग्यमानी हजुर। साथी हुनुहुन्छ हजुरको? अच्छा एकचोटि गफ गर्नु, विकास कार्कीजीले फोन गर्नुभएछ हजुर, एकचोटि हजुरसँग गफ गर्छु भन्नुभएछ हजुर, ललितपुरबाट हजुर। अपर्जनहरू कहिले फोन आएको थिएन हजुर,
हेलो हजुर राजा, कता राजा तपाईँ? हजुर हजुर, यहीँ ठ्याक्कै एकछिन पान खान आइरहेको थिएँ, यहाँ आउनु गजेन्द्र एकछिन कुरा गरेर।
कस्तो संजोग हजुर। ल हेर्नुहोस् त, जय यो भगवान्को हजुर, सब भगवान्को लीला हजुर।
हजुर हजुर हजुर, यहीँ छु, सँगै छु राजा। हस् हस् राजा, हस् हस्।
अच्छा हेलो हजुर, हजुर विकासजी, ल हजुर पनि अब पान खान आउनुपर्छ हामी कहाँ त हजुर। बाप्रे, हजुरसँग दुई तिनचोटि बाटोमा भेट भएको थियो, मैले भनेको थिएँ हजुर हाम्रो त्यो फल्ना चोकमा पान दोकान छ आउनुहोस् भनेर, कहिले आउनु भएन। तर खुसी लाग्यो हजुर, दुर्गा भवानीको आशीर्वादले हजुर, बडा खुसी लाग्यो हजुर, नक्साल भगवतीको आशीर्वादले आज फोन गरिदिनु भयो हजुर। बस नमस्कार, धन्यवाद हजुर, धन्यवाद हजुरको बहुत बहुत राम्रो सुखमय जीवनको हजुर शुभकामना हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर। ल हेर्नुहोस् एउटा संयोग पनि कस्तो हजुर, कहिले फोन गर्नुभएको थियो उहाँसँग बाटोमा चिनापति थियो, आज अब तपाईँ पान खान आएको बेलामा झप पनि हेर्नुहोस् त, यो भगवान्ले यो के भन्छ नेटवर्क मिलाइदिनु भएको, यही खुसी लाग्यो हजुर।
हजुर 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 एकदमै। हजुर,
ल धन्यवाद हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना। अब जाने बेलामा एउटा कुरो चाहिँ हजुरसँग मलाई सोध्न मन लागेको छ। धेरै मान्छेहरूले चाहिँ हजुरलाई कुन खेलाडी मनपर्छ भन्दा धेरैले विप्लव लाल श्रेष्ठ पनि भन्छन् होइन, तर विप्लव लाल श्रेष्ठले मन पराएको चाहिँ एकजना नेपाली खेलाडीको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
अब मन त आफ्नै काकै मनपर्छ, अब लेजेन्डरी खेलाडी हो आफ्नो काका।
हजुर हजुर
तर मलाई अरू मनपर्ने खेलाडीमा चाहिँ अब मेरै कोच विनोद गुरु, विनोद साके गुबाजु, अनि मेरो अर्को गुरु दिपक श्रेष्ठ, अनि मेरो अब सम्पूर्ण गुरुहरू त राम्रै हो, सबै सम्पूर्ण गुरुलाई म सम्झिन्छु।
हजुर हजुर
मेरो गुरुको गुरु मिनकृष्ण महर्जन गुरु, सबैलाई।
हजुर, ए मिनकृष्ण दाजु हजुर।
हजुर हजुर
अच्छा, उहाँहरू सबै हजुरको गुरु, हामी पानवालाको त झन् महागुरु हुनुभयो, उहाँहरू सबैलाई यो पानवालाको पनि हजुर नमन सुनाइदिनु होला।
हजुर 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 हजुर
बडा खुस लाग्यो हजुर, आज हाम्रो पान दोकानमा आइदिनु भयो, देशको नाम रोशनी गरिदिनु भएको छ यहाँले। स्वर्ण पदक विजेता पहिलोचोटि हजुर, महाकसम हजुर, स्वर्ण पदक विजेता मान्छे पहिलोचोटि हाम्रो पान दोकानमा आएको यो पहिलो रेकर्ड हजुर। हामी कति गर्व भएको छु, कति खुसी भएको छु। आज जान्छु हजुर घरमा फुलमतियालाई, हे फुलमतिया आयो हमर कहाँ देखा घर पान दुकान में विप्लव लाल श्रेष्ठ स्वर्ण पदक विजेता भैया अहिले अपने हात के पान बना के खैले हो, बहुत खुश होले, बाप रे बाप भनेपछि हाम्रो फुलमतियाले हे जोगिन्दर तू त बहुत भागमानी आदमी छी, स्वर्ण पदक विजेता तोरा पान दुकान में भनेर यति खुसीले रोटी उटी खेलाउँछ। आज मेरो घर परिवार पनि धेरै खुसी हुन्छन् हजुर, हजुरको आगमनले र हजुरको यात्रा, हजुरको यो खेल जीवन हजुर सदा सर्वदा बहुत राम्रो होस्, बहुत सुखमय भएर जाओस्।
हजुर
जसरी अहिले चाहिँ साथमा चाहिँ एउटा देशको नाम रोशनी गर्नुभयो, चम्काउनु भयो, यसरी अन्यत्र चाहिँ विभिन्न गेममा हजुर नेपाल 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 बनाउनु होला, नेपालको नाम रोशनी गर्नुहोला।
हजुर
र यो गोर्खालीको छोरोले हजुर चाहिँ जहाँ पनि हजुर यो गोर्खाली मुक्काले चाहिँ हजुर ठुलो उपलब्धि गरोस्, यही नै हजुरलाई शुभकामना दिन चाहन्छु।
हजुर हस्, thank you so much.
र हजुरको दिनहरू ज्यादै राम्रो रहोस्, सुखमय रहोस्।
हस्, thank you, हस्, thank you दाइ, नमस्कार, thank you.
नमस्कार हजुर, नमस्कार हजुर, जय होस् हजुर, जय होस् हजुर, जय होस् हजुर, जय नेपाल हजुर।
हस् ओके, जय नेपाल।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।